यहाँ चाहिँ कागतीको बोट चाहिँ एकदम फस्टाएर रहेछ। किवीमा नि भाइरस लाग्दो रहेछ अनि यार तपाईँ यार खतरा पारेर लड्यो त तपाईँ।
होइन, चिप्लेको हो
अलि लामो लामो छ त फेरि यार। यहाँ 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 ल ल ल ल ल ल ओ सुमन दाइ के हो?
र है यहाँनिर छ। हजुर नमस्कार, मेरो नाम चाहिँ मानबहादुर थिङ। राम्रै फल्यो। दुई चाइनिज र अमेरिकनहरूले यो दुधसँग यो पाकेको फल चाहिँ यसको फ्रुट एभोकाडो ल्याएर दिने गर्नु भनेर भन्नुभएको थियो।
हजुर हजुर
त्यही भएको फल त ठुल्ठुलै हुन्छ, दाना यत्रो यत्रो हुन्छ। यो बुद्ध चिताको जल जल गरेर पुरै मल हाल्ने गरेको गर्दा पनि यो मसिनो फल्यो।
हेर्नुहोस् साथीहरू, यो चाहिँ म हो, मजाले खान लाउनु भएको छ। अहिले म अलि स्वादिलो पनि हुन्छ होला है। यो ढुकुर जोडी तपाईँको योबाट अरू सबै प्राणीहरूले होइन यो छुटेपछि जोडी बनाउँछ र यो ढुकुरले त बनाउँदैन रे त, कहिले बनाउँदैन रे नि, बरु सिङ्गलै हिँड्छ, सिङ्गलै हिँड्छ अरे, सिङ्गलै मर्छ अरे यार बिचरा यो ढुकुर।
सिक्ने हो एकदम मकै त्यस्तै
त्यस्तो यो
क्षेत्र।
यहाँ चाहिँ कागतीको बोट चाहिँ एकदम फस्टाएर रहेछ हो सुमन दाइ यार। ल न साथीहरू, आमामा कति फल्छ यहाँ त सुन कागतीको बोट रहेछ साथीहरू यो चाहिँ।
सुनका
अब तपाईँको भोलिपछि हामी यो चाहिँ फलेपछि भिडियो हाल्छौँ।
अझ
कागतीको बोटे सुन कागती।
उतापट्टि धेरै छन्।
ल न किवीमा नि भाइरस लाग्दो रहेछ अनि होइन त?
यो भाइरस होइन, यसलाई
अनि भाइरस भन्ने चाहिँ त यो नि तपाईँको किवी पनि लाग्ने छ यो काप्रा कुरो भयो।
सुदर्शन यहाँ
बोटमा कमी लागेर
हजुर
हेर्नु, यो भुइँस्याउ होइन भने
भुइँस्याउ हो यो, यो भुइँस्याउ हो, यो चाहिँ भुइँस्याउ हजुर।
हो।
यसको पनि बनाउनु त नि भुइँस्याउ।
अहिले बनाउला परेन, फर्स्ट यहाँ त्यो एभोकाडो र उसको चाहिँ बनाउँ। किवी यसपालि फले खाने क्या हो सानबा?
यसो अलिक किवी अलिक कमै छ
असिनाले झारे
असिनाले। हजुर लु असिनाले नै लड्छ कि क्या
ल न केरा यो लडिहाल्यो नि यार तपाईँ यार, यार खतरा पारेर लड्यो त तपाईँ यार।
होइन, चिप्लेको हो
तेरि
ल न केरा पनि एकदम राम्रो।
चलाइरहेछ त।
यो त अर्कै जातको केरा हो क्या यार, यो त त्यो ऊ केरा होइन, मुङ्ग्री केरा होइन रहेछ नि यो त।
केरा बहुत राम्रो फल्छ। हजुर मुङ्ग्री केरा हो, मुङ्ग्री केरा
तर यो त अलि लामो लामो छ त फेरि यार है।
हो, ठुलो राम्रो एकदम राम्रोसँग पाक्छ यो।
त्यहाँ हाम्रो सुमारम फल्यो भन्दा अलि लामो लामो पारेर अर्काको छ त यार साथीहरू।
खोइ
लानुहोस् कस्तो राम्रो, एउटा बोट पनि कस्तो राम्रो छ ल। कम मिठो भएको थियो पोहोर खाँदाखेरि यहाँको त्यो गाडा होइन सानमा
हजुर एभोकाडो यसपालि चाहिँ सबै झार्यो होइन, यस्तो यस्तो मात्रै छन् भर्खर यो अलिअलि।
झाऱ्यो असिनाले है। ल है, ल है, भर्खर सुरु भएको छ है। ल है, यहाँ
ल साथीहरू,
ऊ पनि छ त
यो चाहिँ यो तपाईँको चाहिँ एकदम राम्रो यो घिउ खाएकै अनुभव हुन्छ कि यहाँ चाहिँ।
यो गाडा यहाँ यस्तो पनि हुँदो रहेछ, फल्ने रहेछ
आमा यो फल्ला भन्दा ऊ यहाँ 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 यहाँ
यो घाँस नि सबै रोपे घाँस।
गाडा। ए गाडा भने
ल नि आहा असिनाले हार न त कति फल्छ यहाँ।
ल यहाँनिर ऊ यहाँनिर छ हेर्नु, यहाँनिर यहाँनिर है, यहाँनिर छ
ए ल ल ल ल ल ल ओ सुमन दाइ के हो, खत्रै छ त यार एकबाट त यार।
यो त यो गाडा यो गाडाको बोट
हाम्रो नि हुने रहेछ ल साथीहरू,
यता छेउमा
यहाँ टन्नै फलेको छ।
हाम्रो ठाउँतिर नि खत्रै फल्ने छ ल।
यो पाकेपछि कस्तो हुन्छ?
हेर्न देख्नु घिउ खाएको जस्तै हुन्छ कि नौनी खाएको जस्तै हुन्छ कि।
नौनी खा जस्तो।
कस्तो दामी हुन्छ है।
तपाईँ अस्ति खानु पाउँथ्यो, अब त्यो बेला सम्झेन मैले, बिर्सेछ।
अब हो
हजुर नमस्कार, मेरो नाम चाहिँ मानबहादुर थिङ। सबैलाई सर्वविदितै छ, थाहा छ, थाहा नगरपालिका वडा नम्बर ६ मा पर्छ। यो गाउँखेलको माथि सिरानमा ठुलढुङ्गा भन्ने ठाउँमा पर्छ यो। यहाँ चाहिँ विशेष गरेर मेरो यो जीविकोपार्जन गर्ने चाहिँ खेतीबाट नै हो, तरकारीबाट। तर मैले चाहिँ के गरिराखेको छ भने यो परीक्षणको लागि यहाँ एभोकाडो पनि रोपेर हेरेँ, यो पनि फल्ने रहेछ। अब राम्रै फल्यो, 2-3 वर्ष भयो एकदम राम्रो फल्यो, यस फल्ने रहेछ।
फल्ने रहेछ भने सानोमा यो त राम्रै फल्ने रहेछ हाम्रो ठाउँमा नि।
हजुर अनि हजुर अनि यसपालि त यो असिनाले झार्यो है, नत्र भने यसमा बहुत फल्यो यसपालि।
यो चाहिँ तपाईँको देख्न सक्नुहुन्छ हजुरहरूलाई कस्तो राम्रो फलेछ ल। अनि हजुर हजुर
यो फेरि डल्लो खाले जातको हो यो फेरि।
हजुर हजुर
यो अर्को चाहिँ बोर्डमा भर्खर यसपालि फुल खेल्यो। यो तल्लो चाहिँ तल पनि के अरे क्यामेरामा लिनु होला, यो पनि अब यहाँ छ है।
हजुर हजुर यहाँ पनि रहेछ बोट, हजुर अर्को बोट रहेछ
अनि उ यहाँ तल पनि छ, यो मैले परीक्षणको लागि रोपेको, यसमा चाहिँ फल्यो।
यहाँ तल पनि छ है पर्छन् है। तर धेरै राम्रो फल्ने छ सानोमा।
अब
यसको नि भालेर पोथी जातको हुन्छ कि यो पनि, यो किवी जस्तै हुन्छ यो पनि।
खोइ त्यो भन्दो रहेछ, खोइ त्यही भन्दो रहेछ, मैले चाहिँ भालेपछि केही पनि गरेन, थाहा भएन है।
हजुर तर धेरै राम्रो फल्ने छ तपाईँको यो फल त तपाईँको एकदम महँगो छ होइन?
अनि
तपाईँ एक गोटाको नै कति पर्छ यो?
महँगो छ यो करिब करिब हामीले किन्नु पर्दा मैले चाहिँ योभन्दा 72 साल 74 सालमा बिरामीलाई चाहिँ अपरेसन गरेको बिरामीलाई किन्दाखेरि 500 रुपियाँ किलोले चाहिँ तरकारी सब्जी पसलमा र फलफुल पसलमा, फ्रुट पसलमै राख्दो रहेछ, लिएँ।
यो हजुर हजुर,
अहिले चाहिँ हामीले यो बेच्नुपर्दा तपाईँको त्यस्तै 300 400 त्यस्तै किलोको पर्छ।
400 रुपियाँ केजीमा चाहिँ। हजुर। अनि यो छ नि, यो चाहिँ तपाईँको यो जस्तै यो चाहिँ के रोगको जस्तै चाहिँ औषधि जस्तै हो यो भन्छ रहेछ यो चाहिँ, भन्नु त।
यसमा चाहिँ प्राय के भन्दो रहेछ भने यसले शरीरको सबै तत्त्वहरू, शरीरलाई चाहिने तत्त्वहरू चाहिँ प्राय चाहिँ सबै मिल्छ भन्दो रहेछ।
हजुर हजुर
यो प्रोटिन होइन, अनि भिटामिन, प्रोटिन, यो क्याल्सियमहरू सबै प्रकारको चाहिँ तत्त्वहरू मिल्छ भन्ने गर्दो रहेछ।
हजुर हजुर। तपाईँ एकदम मेहनती, एकदम किसान हुनुहुँदो रहेछ हाम्रो सानोबा चाहिँ है।
हजुर।
अनि तपाईँको छ नि, तपाईँ चाहिँ यो चाहिँ तपाईँ धेरै खेती गर्नुभएको रहेछ।
म परीक्षण मात्रै गरिराखेको
तपाईँले यहाँ किवी खेती नि यहाँ रहेछ, तपाईँको कागती छ, अब केरा, यहाँ फलफुल त यहाँ अब कुरै नगर, कति कति फलफुल यहाँ तपाईँको हेर्नुहोस् न यहाँ।
कागती त एकदम फलफुल चाहिँ एकदम अझ मैले 74 सालमा लगाएको हो, 74 साल पौषतिर
ओहो ल। हजुर यो अनि 9-10 वर्ष तपाईँको बोट पनि त्यति महँगो परेर रहन्छ है त्यो बेला है।
9-10 वर्ष भनिरहेको छ।
कति रे हजुर भन्नु सानोबा?
30देखि 50सम्म राखौँ न त्यति जति।
हजुर, अहिले त महँगो होला है बोट है बिरुवा।
अहिले चाहिँ खोइ के छ, मैले यो त खासै परीक्षणको लागि ल्याएको।
ग्राफ गरेर पनि मिल्छ होला यो त।
अनि योसँग प्रसङ्ग जोड्नुपर्दा चाहिँ अब किवी, सुरुमा किवी हेरेको, किवी पनि राम्रै फल्यो, एकदम राम्रो। एक बोर्डमा पनि मैले कमसेकम 2-3 क्विन्टल बेचेँ होला। आफू सक्दो खाएर के अरे भनौँ न, इष्टमित्रलाई 1-2 किलो 2-4 किलो बाँडेर पनि।
बेचे नि दिएर। अनि तपाईँको यहाँ चाहिँ यहाँ अझ यहाँ अब बाँदरहरू आउँछ तपाईँको, बाँदरहरूले कति खायो होला यहाँ?
पाँचले के होला।
बाँदरले खासै त्यति खाँदैन, किवीतिर आउँदैन, यसलाई पनि त्यति लाग्दैन रहेछ।
खाँदैन है किवी है? ए तर बाँदर त यहाँ टन्नै आउँछ। ए बाँदर त्यति नलाग्ने रहेछ है।
हजुर,
ल हस् त, धन्यवाद हजुर, तपाईँको अब हामीलाई अमूल्य समय दिनुभयो कृषि सम्बन्धी, हजुरलाई धेरै धेरै धन्यवाद। अझ राम्रो सफल होस् तपाईँको है।
धन्यवाद यहाँहरूलाई पनि धन्यवाद मेरो तर्फबाट।
ल हस्,
अब यस्तै हेर्दै जाउँ, यो परीक्षण हो होइन, भावी दिनमा मेरो चाहिँ अब योजना अब यो तरकारीले आत्मनिर्भर नहुने जस्तो देखिसकेको छ।
हजुर हजुर, योजना चाहिँ तपाईँको यही छ। हजुर
अब भावी दिनहरूमा विचार गर्नुपर्छ।
हस्, धन्यवाद। ल
चाइनिज र अमेरिकनहरूले यो दुधसँग यो पाकेको फल चाहिँ, यसको फ्रुट चाहिँ पाकेपछि नौनी जस्तो हुन्छ, अनि त्यसलाई चाहिँ कुइरेहरूले खाएको देख्यो।
हजुर
अनि त्यसपछि मलाई डाक्टरले पनि मेरो घर परिवारको मेजर अपरेसन गर्यो होइन, त्यसमा चाहिँ डाक्टरले पनि एभोकाडोहरू फ्रुटहरूमा चाहिँ अरू फलफुलभन्दा यो एभोकाडो ल्याएर दिने गर्नु भनेर भन्नुभएको थियो।
हजुर
त्यही भएर नि अनि त्यहाँदेखि चाहिँ मैले बिरामीलाई खुवाउँदा खुवाउँदै साथमा मैले पनि चाखेँ, अनि मिठै हुँदो रहेछ। अनि हाम्रो ठाउँमा पनि हुन्छ कि हुँदैन, यो कहाँ पाउँछ त भनेर यसो अब त्यहाँ हस्पिटलमै कुराकानी गर्दै गर्दा फलाना ठाउँमा पाउँछ भन्यो। अनि अहिले नै ठाउँ स्थानै के बताइरहनु होइन, अनि मैले चाहिँ
हजुर,
त्यो दाजु हो, त्यो
2-3 बोट ल्याएर आएँ।
ल हस्,
अमेरिकाहरूले कसरी खाँदो रहेछ दाजुहरू?
यसलाई तपाईँको यो चाहिँ यो फल चाहिँ तपाईँको फलिसके यत्रो यत्रो हुन्छ, यत्रो यत्रो भइसकेपछि यो बोटमै पाक्दैनन्, बोटमै पाक्नलाई लामो समय लाग्छ। यो करिब करिब तपाईँको माघ फागुनतिर भएपछि यो पाक्छ, पाक्ने हुन्छ। यसमा चाहिँ के गर्ने भने यो फलेको फल त ठुल्ठुलै हुन्छ, दाना यत्रो यत्रो हुन्छ, त्यसलाई टिप्ने, टिपेर अनि त्यहाँबाट त्यत्तिकै राखिरहनु, त्यो बिस्तारै पाकिरहन्छ। अनि त्यो पाकेको फल चाहिँ तपाईँको नौनी जस्तो हुन्छ। त्यही भएर चाहिँ यो प्राय हाम्रो यहाँ हुन्छ कि हुँदैन भन्ने लागिरहेको थियो। अनि मैले चाहिँ यो परीक्षण गर्दा गर्दै यो हुने रहेछ, सफल भयो भन्ने
सफल भयो। हस्,
हुन्छ ल, धन्यवाद तपाईँलाई।
बुझिन्छ हामीले चाहिँ। हजुर, धन्यवाद तपाईँहरूलाई पनि।
धन्यवाद धन्यवाद। ल अब अर्कोचोटि आउँदा चाहिँ हजुर यहाँ तपाईँको पुरै बगान हुनुपर्छ, हामी यहाँ मजाले बसेर खान्छौँ है साथीहरू। यहाँ किवीको
यसपालि त्यति
त्यति फलिन्छ सानो भाइ, यो यस्तो हो
फलेन, यसपालि फलेको पनि असिनाले झार्यो, बोट झरेपछि।
झाऱ्यो भने तपाईँको। हजुर
है
अब नमस्कार। अब यो परिचय त अघि नै भइसक्यो हाम्रो होइन।
हजुर हजुर
यो अघि पानी परेको कारणले गर्दाखेरि हामीले यो यसको बोर्ड चाहिँ तपाईँहरूलाई एकछिनमा त झुलुक्क के अरे देखाउनुमा त पाइयो, खिच्दा चाहिँ भिडियो गर्न त पाउनु हामीले पाएनौँ।
हजुर पाएन,
त्यो के अरे उसमा एभोकाडोभन्दा अलिक तल्लो चाहिँ सुर्कामा यो बुद्ध चिताको बोर्ड रोपेको थिएँ मैले। यो पनि परीक्षणकै लागि रोपेको हो, फलेछ। मैले राम्रोसँग हेरेको पनि थिएन यो कति एमएम भन्ने कुरो चाहिँ यो अलि हामीले नाप्नलाई नै ऊ भएको छैन, नापेको छैन। कोही त धेरै मसिनो भने जस्तै पनि छ रहेछ, फलेछ।
धेरै मसिनो नै रहेछ, भने चाहिँ फले रहेछ। ल साथी।
यसको मुख पनि मैले चेक गरेको छैन, मात्रै टिपेर थन्क्याएर राखेको थिएँ। तपाईँहरू आउनुभयो र यो पनि फल्दो रहेछ भनेर मैले गरेँ हो, तपाईँहरूलाई के अरे देखाउनु
हजुर हजुर,
मुख चाहिँ कसरी थाहा हुन्छ है यसको?
गइरहेको हो।
मुख चाहिँ तपाईँको हेर्न मिल्छ यहाँबाट।
यसको मुख चाहिँ तपाईँको अब यो भेट्नुहुन्छ होइन, यसको चाहिँ जल गरेर पुरै मल हाल्ने गरेको गर्दा पनि यो मसिनो फल्यो।
अब कति
पछि गएर मेरोमा त यो मसिनो पनि फल्ने रहेछ, थाहा पाइसक्यो। यो त जहाँसम्म लाग्छ यो साइजको चाहिँ एकदम राम्रो मान्छ।
डिमान्ड छ है?
हजुर, यो मसिनो अब यो झन्डै झन्डै यो त हाडे भएर भन्दा नि सानो खालको फलेछ है, एकदम राम्रो छ।
सानो छ यार, एकदम सानो छ, एकदम राम्रै फले रहेछ। ल आमामा, यो त धेरै सानो नि।
हजुर, यो चाहिँ दुई वर्षको फल हो यो। एक वर्षमा चाहिँ कति 6-7 गेडा मात्रै फल्यो होला,
हजुर
5 गेडा जति, 5-6 गेडा फल्यो। दोस्रो वर्ष पनि त्यस्तै फलेको थियो। अब यसलाई चाहिँ खास गरेर अब यो पहिला कटिङ गरेको थिएन, माथितिर बढ्दै बढ्दै गएर चाहिँ बिचमा यसको बिचको भाग सानो भएर ढल्या ढल्याइ गर्ने बर्खा लागेपछि भनेर मैले चाहिँ यसलाई कटिङ गरिदिएको छ अहिले। अब अहिले चाहिँ फल्दैन, फलेको छैन यसपालि।
ए ल ठिक छ,
ए यो चाहिँ जति सानो त्यति नै राम्रो हो दाजु।
हजुर, यो जति भनेको सुन्छौँ है, कति एमएमले नाप्छन्, तिन मान्छेले नाप्छ भन्छन्, मैले त्यो चाहिँ यो साइजमा चाहिँ एकदम राम्रो मान्छ कि। यसो गर्दाखेरि तपाईँको 108वटा पुग्यो भने यो धेरै महँगोमा जान्छ भन्छन्।
राम्रो पैसा आउँछ। तपाईँ मालाकै 3 लाख 4 लाखमा जान्छ भन्छ है।
हजुर हजुर,
कति मुखेको हो, जति सानो भयो अब कति मुखेको हो।
यो फल्ने रहेछ,
ल साथीहरू, गऱ्यो भने
गरे हुने रहेछ दाइ।
गऱ्यो भने
चाहिँ यो ठाउँमा नि हाम्रो चाहिँ यो बुद्ध चित्त चाहिँ हुने रहेछ।
हजुर हुने रहेछ।
यो अब जात पनि हुन्छ, कति कुन कुन जातको नि हुन्छ। अब तपाईँ महँगो खाले बोट बिरुवा नि हुन्छ, तपाईँ सस्तो खाले नि हुन्छ। अब तपाईँको
मैले यो एक बोट बराबर 2000 तिरेर ल्याएको यो यसलाई।
महँगोतिर ल्याउनु भएको
हजुर,
ए महँगै ल्याउनु भयो।
ल। हाम्रो यो थाहा नगरपालिका वडा नम्बर 6 मकवानपुर जिल्लामा पर्छ यो चाहिँ। अब हजुरहरूले चाहिँ तपाईँको यो बोट चाहिँ ल्याएर यसो हामी पनि हेरविचार गर्छौँ साथीहरू। अब हामी पनि रोप्छौँ यो वर्षमा, अनि कति फल्दो रहेछ हामी पनि पछि भिडियोमा आएर हामी देखाउँछौँ है। हस् त, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि।
ल
पठाइदिनु न।
ल मामा, ल हुन्छ मामा, भइहाल्छ नि।
अनि हजुर पनि यता पाल्नु भए पनि लिएर आउँदा पनि हुन्छ नि कहिलेकाहीँ।
बुद्ध चित्त
हुन्छ, आउँछ मामा, हामी तपाईँकोमा त्यो बिरुवाको लागि आउँछ हामी।
लिन आउँछौँ हामी, बिरुवाको लागि आउने हो।
हजुर हजुर, बिरुवाको लागि चाहिँ आउने बेलामा तपाईँले नपुगिदिनु, त्यो गेडा पनि लिन्छु नि त, यहाँ चराले लिन्छ।
ए हुन्छ, आउँदाखेरि हामी तपाईँलाई सम्पर्क गर्छु। अनि त्यो बिरुवा तपाईँकोमा हामी चाहिँ सुन कागती पनि ल्याउनु पर्ला, त्यो के भन्छ बुद्ध चित्त पनि तपाईँको अलिकति तपाईँले क्वालिटीको अब लिएर रोप्नु पर्ला।
हुन्छ हुन्छ, यहाँ आइसकेपछि कति थरीको लाने त्यहाँ हामी सबै अब गफ सरसल्लाह गरेर हामी रोप्ने विचार गरौँ नि त।
ल मामा ल,
रोप्नु चाहिँ रोप्नुपर्छ, फल्यो भनेपछि तपाईँको रोप्नै पर्छ।
ओके, मारेर
ल हेर्नुहोस् साथीहरू, यो चाहिँ म हो। तपाईँको चाहिँ जङ्गलको छेउमा हाम्रो सानो बाले चाहिँ झिक्नु भएको रहेछ कति दिन अगाडि है।
मौरीको खुदु हो
अब हामी चाहिँ यहाँ खाना लागिरहेछौँ साथीहरू। एकदम यो चाहिँ जिउ दुखेको यो चाहिँ एकदम औषधि हो।
सिन्धुपारा।
जङ्गल छेउमा एकदम अर्ग्यानिक छ जङ्गल छेउमा।
एलर्जी हुनेलाई यस्तो हुन्छ। यो खाले हो यहाँ त मौरी देखेँ मैले।
अँ यहाँ उडिराख्ने है।
कति घर छ दाइहरूले चिन्दैन।
ल साथीहरू, हाम्रो यहाँ सुमन दाइले नि खानु लाउनु भइरहेछ। एकदम यो चाहिँ म तपाईँको गाउँघरको लमिसा भुजाएर मर चाहिँ एकदम मजाले खानु लाउनु भएको छ।
ल ममा यसरी
हजुरहरूले नि खानु भएको छ कि छैन यस्तो मिठो म? लाउनुहोस् यहाँ ठुल्ढुङ्गाको टुप्पामा है।
ठुलढुङ्गाको टुप्पामा।
उहाँ हाम्रो मौरी झिक्ने सानो बा चाहिँ यहाँ हुनुहुन्छ। कति गाह्रो भएन सानो बा मौरीको त्यो चाका झिक्न?
हजुर,
दुईटाले त टोकिदियो।
टोक्यो है।
ठिक्काको हिजो आज गर्मीमा चाहिँ
टोक्यो नि।
ए ए
अलि गाह्रो गाह्रै हुन्छ, यो नसुधारेको घार भएर।
ए ल ठिक छ।
त्यो सुधार्यो घर ल्याउनु पऱ्यो भएन।
सुन्दर कार्ड है।
सजिलो हुन्छ नि त्यो।
ल्याउनु पर्ने।
त्यो कहाँ बजारमा किन्नुपर्ने हो त्यो?
त्यो बनाउनु लाउनु पर्छ होला क्या अटार दिएर।
त्यो जान्ने मान्छेलाई, त्यो बनाउने जान्ने मान्छेलाई अर्डर दिनुपर्छ।
मेरो नि एउटा किनिदिनु पऱ्यो।
त्यो साँच्ची त्यो कसलाई बनाउनु लाउने हो है मैले।
बाक्लो हुँदो रहेछ म पनि।
लगाउनुहोस् यार, कस्तो राम्रो बाक्लो हुनेछ मलाई तपाईँको।
ल
अहिलेको म अलि स्वादिलो पनि हुन्छ होला है। यो भनेको सिजन हो नि त, यो फुल फुल्ने सिजन हो।
एकदम स्वादिलो रहेछ, बाहना हुँदैछ,
बाहना आउँछ है। यसो फ्लेभर दामी रहेछ। ल ल, यसरी खानुपर्छ मौरीको मजा।
खानुहोस्, मिठो छ।
गुलियो
एकदम शुद्ध अर्ग्यानिक,
यहाँ नजिकमा आउनु। ल खानुहोस् तपाईँहरू नि, भेटेको खानु है भिडियोमा त।
ल भयो, धेरै खानु हुँदैन अब।
ल हामी खाएर जान्छौँ अब एकछिनमा।
शुद्ध अर्ग्यानिक।
भयो ल, शुद्ध अर्ग्यानिक हो यो चाहिँ।
भयो
कुखुरामा सब टिपेर खाने त हो नि। दुईवटा आउँथ्यो, आज एउटा मात्रै आयो। हेर्नु त टिपेर आयो। तैँले कुकुरले डर पनि छ बिचरा।
ल हेर्नुहोस् कति राम्रो ढुकुर,
कुकुर पनि आउँछ यहाँ बेला बेला, कुकुर पनि आउँछ,
कस्तो राम्रो पुछारेर हो, कस्तो दामी। ल
बिरालो पनि आउँछ।
आमा, यो त ठुलै छ त यार, यो
ठाउँ दामी छ।
अझ अझ यो स्यान चाहिँ हो नि यो, अझ ढुकुर
त मलेमा मलेमा जस्तो देखिरहेको छ त यार। ढुकुर हो यो, सुई ढुकुर
ढुकुरो हो अलि सानो।
डोप भन्छ यसले इङ्ग्लिसमा।
ढोक है। ल हेर्नुहोस् साथीहरू, यहाँ ढुकुर पनि चर्न आउँछ यसरी मजाले आँगनमा। आहा कति राम्रो यार। अझ सुमन दाईकोबाट कस्तो राम्रो आउँछ नि भिडियो त। ढुकुर बिचरा मान्छेको जे कुरो पनि प्राण हो है, खानु त पऱ्यो नि यार, होइन?
लिइरहनु भएको छ।
नमार्नुहोस् होला साथीहरू, एकदम राम्रो ढुकुर छ, मार्नुहुन्न
कसले मार्नु
दुईवटा आइरहन्थ्यो, एउटा मात्रै आयो, एउटा माऱ्यो क्या कुन चाहिँ
हो। बिचरा जोडी हुन्छ अरे नि त ढुकुरले त, यो जोडी छैन यार बिचरा।
अस्ति दुईवटा आइरहेको थियो
कुकुरको जोडी जस्तो मान्छे
न, गुडो बसी कता
यो ढुकुरले यस्तो रे नि त, यो ढुकुर जोडी तपाईँको योबाट अरू सबै प्राणीहरूले होइन यो छुटेपछि जोडी बनाउँछ अरे, यो ढुकुरले त बनाउँदैन रे त यसको यो एक्लै हिँड्छ अरे के बरु यो तपाईँको त्यस्तो रे के।
सिक्ने हो छुटेपछि है। होइन दुईवटा आइरहेको थियो, यसको एउटा के खायो किन कता फुर्र तिल्छ है फेरि एक्टिभ कि एकदम मकै
कहिले बनाउँदैन अरे नि, बरु सिङ्गलै हिँड्छ अरे, सिङ्गलै हिँड्छ अरे, सिङ्गलै मर्छ अरे यार बिचरा यो ढुकुर।
त्यस्तै
त्यस्तो नि यो कहानी नै रहेछ नि त यसको, यो कहानी पऱ्यो भने यसको पुराण बनाउँदैन अरे भन्छ ढुकुरले।
छेत्री बाहुन जस्तो रहेछ यो चाहिँ। कुर्रु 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 गर्छ यो चाहिँ, कुर्ले ढुकुर भन्छ यसलाई।
ल ढुकुर ढुकुर भन्छ। ए ढुकुर,
मकै त मजाले खान्छ,
जोडी आएर हिँड्छ यसको, पक्कै जोडी छुटेको छ कि, न त जोडीसँगै हिँड्छ अरे भन्छ।
दाना पनि खाँदो रहेछ।
अहिले चाहिँ अब ल,
ल हेर्नुहोस्, यो चाहिँ जङ्गल छेउको यो मर
अहिले केही छैन, पाल मात्रै छ अहिले, खै निस्किन कि जस्तो।
यो त फेरि यो सबै छाप्रेको जस्तै निस्किन्छ
आउँछ है, एकचोटि निक्लिन्छ है।
अब त निस्किँदैन आज चाहिँ, हिजो अब बिहान अघि नै निस्किसक्यो होला, 2 बजीतिर निस्किन्छ त्यो।
दुईचोटि।
1-2 बजी हो, खाजा खान्छ नि भनेको तिनीहरू।
ल हेर्नुहोस्, यो अर्ग्यानिकमा हामीले म पनि खायौँ। यो चाहिँ घारी अब जङ्गलको छेउमा फुल यहाँ ट्याक्क लाएर खेल्ने, यहाँ आएर अनि यसो मह बनाउने चक्का। ल साथीहरू, यस्तो छ है हाम्रो चाहिँ गाउँघर होइन।